नमस्कार, सहकारी टिभीमा यहाँलाई हार्दिक स्वागत छ। र सहकारी टिभीमा चाहिँ आज हामीसँग सहकारी संवादको लागि हुनुहुन्छ दुईजना सहकारी कर्मी हुनुहुन्छ। उहाँ चाहिँ खास गरी अहिले जनस्तरबाट निर्माण भइरहेको धुर्म सुन्तली फाउन्डेसनमा आबद्ध पनि हुनुहुन्छ। धुर्म सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका सहकारी समन्वय समितिका संयोजक मधुसूदन पाठक र जिल्ला समन्वय समितिका संयोजक जयराम सिग्देल। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। सहकारी टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणाधीन अवस्थामा छ, त्यसमा हजुरहरूको दुवैजना आबद्ध हुनुहुन्छ, हो त्यो अभियानमा सँगै सहयात्रा गरिरहनु भएको छ र कसरी निर्माण क्रम कसरी भइरहेछ, कसरी बनिरहेछ, यसमा थोरै बताइदिनु।
यो चाहिँ अब अहिले धुर्म सुन्तली फाउन्डेसनको परियोजना अन्तर्गत रहेको छ र अन्तर्राष्ट्रिय जगतले नै क्रिकेटलाई एकदमै बढी ग्राह्यता दिइरहेको अवस्थामा नेपालमा क्रिकेटको रङ्गशाला नभइरहँदा फाउन्डेसनले त्यसलाई चाहिँ एउटा बनाउनुपर्छ भनेर अभियानको रूपमा अगाडि बढाइएको छ र यो जनस्तरबाट हुँदैछ। जनस्तरबाट भन्नुको अर्थ के भने सबै जनस्तरको व्यक्तिहरू वा जनस्तरमा रहेका व्यक्तिहरू संस्थाहरूबाट चाहिँ सहयोग सङ्कलन गरेरै यो निर्माण हुन लागिरहेको छ। त्यसले गर्दाखेरि सहकारीको क्षेत्रबाट पनि यसलाई समन्वय गरौँ भन्ने हिसाबले चाहिँ म त्यसको संयोजकको भूमिका पनि खेल्दैछु। विशेष गरी अब सरले चाहिँ जिल्ला समन्वय समितिको जिल्ला स्तरीय समन्वय समितिको संयोजकको भूमिका र केन्द्रीय समितिहरू तय गर्ने, केन्द्रीय समितिले अरू समितिहरू तय गर्ने गरी सरको संयोजक रहन्छ जयराम सरको, मेरो चाहिँ त्यसरी रहन्छ।
जस्तो यो सहकारी क्षेत्रले चाहिँ यो अभियानमा चाहिँ कसरी साथ सहयोग पुर्याउन सक्छ?
अब यस्तो छ, यो चाहिँ सहकारी क्षेत्रको चाहिँ जस्तो अब धेरै मुनाफाजनक क्षेत्र पनि रहेको छ, सँगै सेवामूलक क्षेत्र पनि भएको हुँदा चाहिँ सहकारीले पनि चाह्यो भने सहयोग गर्न सक्छ, संस्थाले पनि। जस्तो त्यहाँ भएका जस्तो शिक्षा कोषहरू भयो, सामाजिक कोषहरू भए, ती कोषहरूको पनि एउटा सामाजिक उत्तरदायित्व वहन गर्ने किसिमले पनि सहकारीहरूले फाउन्डेसनलाई सहयोग गर्छ र त्यो फाउन्डेसनलाई गरेको सहयोग नितान्त त्यो रङ्गशाला प्रयोजनको लागि हुन्छ। र क्रिकेट रङ्गशाला जब अहिलेको समयमा अब लगभग लगभग हाम्रो 60-65 करोड सङ्कलन पनि भइसकेको छ, झन्डै 2.5 अर्ब भनेको मतलब 2 अर्ब 60 करोड भनिएको छ। अब प्रस्तावित बजेटभन्दा त्योभन्दा माथि जान सक्ने अवस्था पनि छ। त्यसले गर्दा 3 अर्बकै भनौँ न, 3 अर्बको यो प्रोजेक्सनमा चाहिँ सहकारी क्षेत्रको पनि कन्ट्रिब्युसन हुनसक्छ, धेरैले गरी पनि सक्नु भएको छ। झन्डै 1.5 करोडभन्दा बढी हामीलाई सङ्कलन आइसकेको छ सहकारी क्षेत्रबाट। एक्ज्याक्ट डाटा चाहिँ आएको छैन, किनभने चितवन प्रत्येक जिल्लाहरूबाट आएको हुनाले चाहिँ त्यसलाई हामी एक्ज्याक्ट डाटा निकाल्दैछौँ र त्यो चाहिँ संयोजन अहिले समितिहरू पनि तय हुने क्रममा छ। मैले त्यसलाई संयोजन गरेको छु। भ्याइ नभ्याइ यो सामाजिक अभियान हो, त्यो अभियान भएको हुनाले समिति तय गर्ने, सङ्कलन गर्ने, त्यहाँ चाहिँ कसरी पहुँच पुर्याउने, सहकारीहरूमा कतिपय सहकारीको नेतृत्वहरू चाहनुहुन्छ त्यो ठाउँमा हाम्रो फाउन्डेसन पुगोस् अनि त्यहाँ गएर उहाँहरूको संस्थाको पनि एउटा वृद्धि विकासमा हामीले पनि केही टेवा पुर्याउन सकौँ, फाउन्डेसनलाई पनि सहयोग पुगोस्, फाउन्डेसनले पनि टेवा पुर्याउन सकोस् भन्ने हेतुले चाहिँ अहिले संयोजन समिति बनेको छ। त्यो संयोजन समितिको काम रिसिभ गर्ने, रिसिभ दिने, उहाँहरूलाई प्रमाणपत्रहरू दिने, सँगै उहाँहरूलाई त्यो किसिमको अपनत्व फिल गराएर एउटा अभियानमा जोड्ने, एउटा पुलको काम गर्ने हाम्रो त्यस्तो लक्ष्य छ।
जस्तो म जयराम सरतिर जान चाहन्छु र यो जिल्ला जिल्लामा चाहिँ कसरी कोअर्डिनेसन गरिरहनु भएको छ, एज अ संयोजकको जिम्मेवारीमा हुनुहुन्छ, कसरी कोअर्डिनेसन गरिरहनु भएको छ?
यो यस्तो छ, अब कस्तो भन्दाखेरि एउटा युवाले गर्न लागेको काम हो सबभन्दा पहिला त, त्यहाँमाथि पनि यो सामाजिक काम भयो। हामीले आवश्यकता पनि महसुस गरेका छौँ। अब हाम्रा खेलाडीहरूले कस्तो परिस्थितिमा पनि अरू अरू अन्तर्राष्ट्रिय खेल खेलेर चाहिँ नेपालको नाम राखे भन्ने कुरा त हाम्रो भौतिक पूर्वाधार कति कमजोर छ भन्ने कुरा हामीलाई सबैलाई थाहा छ। र अब अहिले हामीले यसो हेर्दाखेरि पनि धुर्म सुन्तली फाउन्डेसनलाई एकातिर राखौँ र यो सामाजिक कामलाई एकातिर राखौँ, मेरो यसो आफ्नो बुझाइमा चाहिँ त्यसो हेर्दाखेरि पनि कस्तो देखिन्छ भन्दाखेरि मान्छेहरू समाजसेवाप्रति अलिक बढी लालायत भएर लागेको अवस्था छ। कारण दुई तिनवटा छन्। एउटा चाहिँ सरकारप्रतिको चाहिँ एउटा भनौँ स्थिर सरकार नभएर यो सरकार फेरिरहँदाखेरि चाहिँ स्थायी किसिमको काम हुन पाएको छैन। त्यो भएर पनि यस्ता गरिमाका राष्ट्रिय गरिमाका परियोजनाहरू समयमा सकिएका छैनन्। त्यो हिसाबले धुर्म सुन्तली फाउन्डेसनले जुन अघिल्ला बस्तीहरू राम्रोसँग समयमै सम्पन्न गरेको छ, त्यो हिसाबले पनि यो मान्छेले अथवा यो पात्रले गर्छ भन्ने एउटा विश्वासको फेथको कुरा हो यो।
त्यसमा चाहिँ अब जिल्ला स्तरीय सहयोग समिति अन्तर्गत चाहिँ म त्यो भूमिका संयोजकको भूमिकामा छु। यसले चाहिँ अहिले 10वटा जिल्लामा समिति बनाइसकेको छ। त्यसमा चाहिँ यसको पनि डिपार्ट डिपार्ट छ, शिक्षा समिति छ, स्वास्थ्य समिति छ, सहकारी समिति छ। अब मधुसूदन सर आफै कलाकार पनि, त्यहाँमाथि सहकारी क्षेत्रमा पनि चाहिँ राम्रो नाम चलेको सहकारीको पनि लिड गरिराख्नु भएको भएर पनि अलिकति सजिलो चाहिँ छ। अब हामीले नै भनौँ अहिले सेन्टी भाइरस जन्यो भने मुभीले पनि राम्रोसँग चाहिँ व्यापार गरिरहेको अवस्था छ भनौँ, अहिले त अब उत्रिसकेको छ। त्यतिखेर चलिरहेको बेलामा हामीले पनि 10-15वटा सहकारीले हलै बुकिङ गरेर पनि सहयोग गरेको अवस्था हो कि। त्यसको मतलब के हो भने हामीले फिल्म त अघिपछि पनि हेरेका हौँ, हेरिराखेकै छौँ, तर त्यो फिल्म हेर्दा सर्टेन पैसा त्यो राम्रो काममा जान्छ, सामाजिक काममा जान्छ, रङ्गशाला निर्माणमा जान्छ भने त्यसरी गरौँ भनेर सहकारी हामीले उहाँको संयोजनमा बढीभन्दा बढी सहकारी, हुन त अरू व्यवसायी पनि आउनुभयो, अरू व्यवसायले पनि गरेको छ, सहकारीले त्यसरी गरियो। अर्को कुरा अब जिल्ला स्तरीयको कुराकानी गर्नुपर्दा हामीले 10वटा जिल्लामा पहिला कैलालीबाट सुरुवात गऱ्यौँ होइन। त्यसरी गर्दै गर्दै हामीले कैलाली, त्यसपछि कञ्चनपुर, बाँके, बर्दिया, दाङ, कपिलवस्तु, त्यसपछि रूपन्देही, अर्घाखाँची, प्युठान लगायत जिल्लाहरूमा हामीले यो गठन गरिसकेका छौँ। फेरि पूर्वमा पनि जाँदैछौँ। यसको मतलब के भने हामी जुन जुन जिल्लामा गयो भने त्यो जिल्लामा रहेका सहकारीहरू पनि त्यसमा आबद्ध भएर आउनुहुन्छ, जोडिनुहुन्छ। अनि फेरि फाउन्डेसनप्रतिको एउटा विश्वास के छ आम मान्छेलाई भने समयमै परियोजनाहरू सम्पन्न गरेका कारणले उहाँहरूले गर्नुहुन्छ भन्ने एउटा विश्वास पनि छ, समयमै गरेका कारणले। किनभने कुनै पनि मान्छेले तोकेको समयमा र तोकेकै अवधिमा काम सक्छ भने त उसलाई विश्वास गर्ने आधार पनि पक्कै बनि नै हाल्छ। त्यो हिसाबले पनि हामीले चाहिँ यो भूमिकामा रहेर काम गरेका छौँ। अब सहकारी क्षेत्रको कुरा त म आफै पनि सहकारी क्षेत्रमा भएको हिसाबले अलिकति बढी प्रायोरिटीमा पर्दो नै रहेछ, किनभने आफ्नो सर्कल त्यही किसिमको हुन्छ अनि कुराकानी पनि त्यही किसिमले गरिन्छ। त्यो हुँदाखेरि फाउन्डेसनलाई हामीले सहयोग गर्ने पार्ट एउटा छँदैछ। हामीले बुझ्ने चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि नेपालमा बनिरहेको एउटा राष्ट्रिय गौरवको परियोजनालाई सहकारी क्षेत्रले, हामी दुईजना पात्र मात्रैको कुरा रहेन, सहकारी क्षेत्रले, शिक्षा क्षेत्रले, स्वास्थ्य क्षेत्रले विभिन्न समितिहरू चाहिँ हामीले निर्माण गरिरहेका पनि छौँ, संयोजक तोकेर पनि रहेका छौँ। त्यो हिसाबले चाहिँ हामीले एउटा सिङ्गो सहकारी क्षेत्र पनि यो अभियानमा जोडिएको छ है, यो राष्ट्रिय गरिमा जोडिएको होइन, यो ठुलो परियोजनामा जोडिएको छ है भन्ने हिसाबले। अब तपाईँ हामी सोचौँ न, सहकारी क्षेत्रमा 35,000 सहकारीहरू छन्, त्यसमध्ये एक्टिभ कति होला नि आफ्नो ठाउँमा छ। सबै संस्थाहरूले चाहिँ आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्दाखेरि गर्ने रकम केही छुट्याउँदाखेरि पनि केही फरक पर्दैन, किनभने राम्रै काममा जाने हो होइन। उहाँ अब हामीले सहकारी क्षेत्रले पेट्रोल पम्प दुई चारवटाले मिलेर चलायो भने पनि देखाएको छौँ होइन, आफ्नो किसिमले काम गरिराखिएको छ, गरिराख्नु भएकै छ। यसमा पनि जोडियौँ भनेर यो अभियान यसरी हामी पनि आबद्ध भएको छौँ।
सहकारीले चाहिँ यो रङ्गशालालाई सहयोग गर्न चाहिँ यसको के हुन्छ प्रोसेस, कसलाई सम्पर्क गर्नुपर्छ, के गर्नु?
होइन, यस्तो छ, अब स्वतन्त्र रूपमा नै हामीले आह्वान गर्ने हो। जस्तो सहकारीले एउटा सञ्चालक समितिले निर्णय गरेर केही रकमहरू नै दिन पनि सक्छ, श्रमदान दिन सक्छ, गएर त्यहाँ कम्तीमा 100-150 जना गएर अग्रिम भनेर गएर त्यहाँ श्रमदान दिन सक्छ। त्यहाँ अब माटो बोक्ने काम होला, बालुवा बोक्ने काम होला, माटो नभनौँ बालुवा भनौँ होइन, सिमेन्ट बोक्ने काम होला, रोडाको काम होला, श्रमदान जे पनि गर्न सकियो होइन। जस्तो त्यहाँ अहिले
कसैको स्किल पनि जोड्न सकियो।
त्यो त स्किल छ भने त्यो श्रमदानबाट पनि जोड्न सकिन्छ। किनभने हामी चाहिँ खासै अब अस्ति टिपर 100 टिपर बालुवा दिनुभयो, 100 टिपर गिट्टी आइरहेछ, 30 टिपर त्यस्तो टिपर व्यवसायी सङ्घहरू, उद्योग वाणिज्य सङ्घहरू, कन्स्ट्रक्सन कम्पनीहरू, जस्तो अब बालुवा सिमेन्ट कसरी आइरहेछ, जिन्सी नै आइरहेछ भनेको मतलब त्यसलाई युटिलाइज गर्न त हामी फेरि श्रमदानै गऱ्यौँ भने त, हामी नै जुट्यौँ भने त नेपाली नागरिकले नै बनाउँछ नि त, जनस्तरबाट हुने रहेछ नि त। अहिले त्यो संरचनाहरू बनाउने क्रममा भएको हुनाले चाहिँ जसरी हुन्छ त्यो संरचना ठडिनु पर्यो र त्यो एउटा अन्तर्राष्ट्रिय मापदण्डको क्रिकेट रङ्गशाला मौलिकताको पनि कुरा रहन्छ। त्यहाँ हाम्रो कमलको फुलहरू त्यो पिक्चरमा पनि देख्न सकिन्छ। 77वटा कक्षहरू अब जिल्ला समन्वय समिति सरले नै गर्नुभएको छ समन्वय, त्यहाँ 77वटा कक्षहरूको चाहिँ परिकल्पना गरिएको छ र त्यो त्यही अनुरूप नै हुँदैछ। त्यहाँ प्रत्येक समितिको चाहिँ कक्ष हुन्छ र त्यहाँ सङ्कलन भएको, जिल्लाबाट सङ्कलन भएको जति पनि त्यो सबै लिस्टहरू त्यहीँ नै प्राप्त हुन्छ। त्यहाँबाट उहाँलाई त्यो किसिमको अपनत्व फिल गराइनेछ। भोलिको दिनसम्म पनि भोलि फाउन्डेसनले गर्ने क्रियाकलापमा समेत पनि एउटा हाम्रो फाउन्डेसन हो, नाम धुर्मु सुन्तली भए पनि यो चाहिँ हाम्रो एउटा दायित्व हो, हाम्रो अभियान हो भन्ने हिसाबले पनि सबैलाई फिल गराउने हिसाबमा त्यहाँ 77वटा कक्षको परिकल्पना अनुरूप त्यो संरचना बन्दैछ। बिचमा अहिले ग्राउन्ड त अब 4 महिनाभित्र नै सम्पन्न गर्ने लक्ष्यका साथ अहिले राति 12, 1, 2 बजे नभनिकन त्यो सिफ्टिङ गरेर कामहरू भइरहेछ। फेरि अब अहिले पानीको त्यो बहावलाई, त्यो जुन पानी त्यहाँबाट उम्रिरहेछ निस्किरहेछ त्यसको पनि त्यो समस्या समाधान गर्न चाहिँ अलिक जटिलता आइरहेको छ भन्ने कुरा चाहिँ फाउन्डेसनको अध्यक्ष सीताराम कटेलज्यूले भन्नुभएको छ। अस्तिको मिटिङमा इन्जिनियर साहबहरू पनि एकदम टेन्सनमा हुनुहुन्थ्यो, किनभने त्यो चाहिँ अब त्यो पानीलाई चाहिँ कसरी त्यसलाई त्यसको ड्रेन कसरी मिलाउने बनाउने त्यसमा अलिक ठुलो खर्चहरू जाने भयो भन्ने कुरा छ। फेरि पानी पर्ने बर्सातको समय आउँदैछ, त्यसले फेरि असर गर्ने भएर अहिले अलि छिटो रफ्तारमा काम गर्न उहाँहरू अभिप्रेरित हुनुहुन्छ। हामी अभियानकर्ता होइनौँ, अभियानकर्ता त त्यहाँ बस्ने काम गर्नेहरू हुनुहुन्छ, जसले 300-500 जना चाहिँ त्यहाँको जो इन्जिनियर टिम खटेको छ, त्यहाँको चाहिँ लेबर टिमहरू खटेको छ, जति सबैजनाको त्यो योगदान, उहाँहरू अभियानकर्ता हो। अनि त्यसको अभियानकर्ताको मुख्य जिम्मेवारी चाहिँ सीताराम कटेलज्यू, कुञ्जना घिमिरे होइन, उहाँले लिनुभएको छ। तर हामी चाहिँ अभियन्ता हो, हामी माहौल बनाउने हो। जस्तो उहाँले जिल्ला स्तरीय माहौलहरू खडा गरिराख्नु भएको छ, जिल्ला जिल्लामा उहाँ पुगिराख्नु भएको छ होइन, आफ्नै खर्चमा होस् अथवा जसरी हुन्छ त्यो सहयोग समितिहरू यहीँ बसेर फोन गरेर होस्, समन्वय कसरी गर्न सकिन्छ त उहाँहरूलाई पनि त्यो म चाहिँ फाउन्डेसनसँग लिङ्कमा छु है, म एउटा अभियन्ता हुँ है भन्ने कसरी फिल गराउने भनेर उहाँ खट्नु भएको छ। आफ्नो समय, आफ्नो व्यापार व्यवसाय, आफ्नो सबै परिवारै छोडेर खट्नु भएको छ। त्यसै गरी अब उहाँ सँगसँगै म पनि खट्ने क्रममा छु। म चाहिँ अब भ्याइ नभ्याइ मेरो पनि क्षेत्र धेरै भएको हुनाले अब मिलाउने क्रममा छौँ। र यो जस्तो संयोजन समिति अहिले उपसंयोजकसम्म तोकिएको अवस्था छ। शुक्रवत्से बहुद्देशीय सहकारी संस्थाको चाहिँ बहुद्देशीय सङ्घमा पनि हुनुहुन्छ सञ्चालक हाम्रो नरेन्द्र विष्ट ज्यू चाहिँ उहाँ पनि उपसंयोजकको हिसाबले हुनुहुन्छ। अनि जिल्ला स्तरीय समन्वय समितिमा पनि हाम्रो सहकारीको व्यक्तिहरू नेतृत्वहरू त्यहाँ पनि रहने र त्यहाँ पनि हामीले सकेसम्म जिल्लामा नबनाऊ, अब प्रादेशिक हिसाबले होला, अब कसरी चाहिँ सहकारीलाई समेट्ने भनेर चाहिँ छलफल अहिले चलिरहेछ। केबी सरहरू लगायत हाम्रो सल्लाहकार समितिमा अलिकति नेतृत्वकर्ता नै व्यक्तिहरू, राष्ट्रिय सहकारी ब्याङ्क, नेप्सकुन, परितोष सरहरू सबैसँग सरसल्लाह भइरहेछ। त्यो कारणले गर्दा चाहिँ अब सहयोग जति सकिन्छ, जिन्सीमा होस्, नगदमा होस्, श्रमबाट होस्, जसरी हुन्छ सिर्जना गर्ने हो, त्यो एउटा सिर्जना हो भन्ने हिसाबले हामी खटिरहेछौँ।
जिल्ला जिल्लामा पुग्नु भएको छ, कस्तो प्रतिक्रिया आउँदो रहेछ स्थानीयहरूको?
यस्तो छ, अब हामीले जहाँ जहाँ पुगेका छौँ नि त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि हामी यहाँबाट फोन गरेर प्रि प्लानले गएका छैनौँ। त्यसरी जाँदाखेरि कस्तो हुन्छ भने प्रि प्लानले जाँदाखेरि चाहिँ मान्छेको रेस्पोन्स बढी पनि हुनसक्छ, कम रेस्पोन्स पनि हुनसक्छ, किनभने रियालिटी बुझ्या हुँदैन कि मान्छेले। अनि हामीले चाहिँ त्यो समिति कस्तो प्रकारले निर्माण गरेका छौँ भने उद्योग वाणिज्य सङ्घ, पत्रकार महासङ्घ, सहकारी क्षेत्र, शिक्षा क्षेत्र, सबै क्षेत्रका प्रमुखहरूलाई बोलाउने, इभन नगरपालिकाका प्रमुखज्यूहरू को को हुनुहुन्छ जिल्लामा चाहिँ टप लेभलमा बसेर काम गर्ने, जसले चाहिँ जिल्लालाई नेतृत्व गरिराख्नु भएको छ, उहाँहरू सबैजनालाई बोलाएर काम गरेर राखेका छौँ। त्यसमा पनि हामीले अझ सदस्य सचिव त उद्योग वाणिज्य सङ्घकै राखेका छौँ, किनभने यो परियोजना पैसा उठाउनका लागि हो, चाहे आर्थिक होस् चाहे भौतिक होस्, जे जे भने पनि क्षमताले को कुरा भयो।
विशेष त नगदै सङ्कलन गर्नुपर्ने हुन्छ।
त्यसैले हामीले चाहिँ किन उद्योग वाणिज्य सङ्घलाई चुज गऱ्यौँ भने सदस्य सचिव चाहिँ उहाँहरूसँग व्यवसायहरूको लिङ्क बढी हुन्छ, त्यो हिसाबले गरेका छौँ। अनि सहकारी क्षेत्र यस्तो आफैमा यस्तो क्षेत्र हो जो सामाजिक क्षेत्रमा आफै अगाडि छ, कसैले पैसा दिन सक्छ, कसैले आफ्नो बुद्धि दिन सक्छ, होइन, कसैले अब धेरैजना मान्छे जुटाएर काम गराइदिन सक्छ, यो स्वयंसेवकको रूपमा काम गर्न सक्छ। त्यो भनेको एउटा परियोजना निर्माण गर्नका लागि धेरै कुराहरूको चाहिँ डाइमेन्सन मिल्नु पऱ्यो कि भनेको त्यहाँ बालुवा, रोडा, पानी जसरी हामी भन्छौँ नि त्यस्तै मान्छेको पनि सबै कुराहरू मिल्नु पऱ्यो। त्यहाँ मान्छेको सिप, आर्किटेक्टर पनि चाहियो, काम गर्ने लेबर पनि चाहियो, अनि मोनिटरिङ गर्ने मान्छे पनि चाहियो, र यो काम गर्नुपर्छ भने उत्साह दिने मान्छे पनि चाहियो कि सबै कुराहरू मिलेपछि मात्रै एउटा कम्प्लिट प्याकेज बन्ने हो जे कुरामा पनि। यो त अब अन्तर्राष्ट्रिय स्तरको परियोजना नै भइहाल्यो। त्यसमा हामीले सरसर्ती हेर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय रङ्गशाला भने पनि हामीले बाहिर गएर हेर्दाखेरि देखाएको छौँ नि कुन लेभलको बनिरहेको छ। हो, नेपाललाई चिनाउनु यो ड्राफ्ट गर्दैदेखि म सँगै भएको हिसाबले नै, यो रङ्गशालाको ड्राफ्ट गर्दादेखि नै म अथवा यो परियोजना सुरु हुने बेलादेखि नै म सँगसँगै भएको हिसाबले पनि त्यो हामीले जुन बनाउने मोडल पनि नेपाली मोडलको हुनुपर्छ भन्ने त्यो डिपिआर रिपोर्ट पनि हाम्रो आफ्नो मोडलको चाहिँ बनाएको छौँ कि एक दुईपल्ट अर्को मोडल आउँदाखेरि क्यान्सल गरेर हाम्रै मोडल, किन हाम्रो मोडलको हुनु पऱ्यो भने कुनै पनि मान्छेले नेपाल आएर हेर्दाखेरि त्यहाँको रङ्गशालामा नेपालपन पनि झल्किनु पऱ्यो। अघि मधुसूदन सरले भन्नुभयो त्यहाँ 777वटै जिल्लाका आफ्नो प्रतिनिधित्व हुने गरी कक्षहरू हुन्छन्, सँगै 7वटा प्रदेश झल्किने 7वटा प्रदेशका त्यहाँ बिम्बहरू पनि हुन्छन् कि सातै प्रदेशको। हो, यसरी नेपाललाई त्यहाँ झल्काउने किसिमको। त्यसो हुँदाखेरि मेरो जस्तो जिल्ला स्तरीय सहयोग समितिको अहिले तपाईँले भूमिका भन्नुभयो, त्यसमा चाहिँ कुनै पनि मान्छे आफ्नो जिल्लाको कक्षी देख्दाखेरि त्यो मान्छेले आफ्नो अपनत्व महसुस हुन्छ कि, त्यही भएर जनस्तरबाट निर्माण गरिएको भने हो।
होइन। मैले सिङ्गो नेपाल भन्नु र म चाहिँ मानव काभ्रे जिल्लाको मान्छे हो, मैले काभ्रेको त्यहाँ चाहिँ आफ्नो नाम आफ्नो जिल्लाको कक्षा देख्यो भने मलाई अर्कै किसिमको आनन्द आउँछ। त्यो समितिले ओहो हामीले यो पनि गऱ्यौँ भने उसलाई अर्को किसिमको गर्व पनि हुन्छ। त्यही भएर यो जनस्तरबाट निर्माण हुने सबैले अपनत्व महसुस गर्न सक्ने किसिमको बनोस् भनेर चाहिँ हामीले विधागत पनि काम गऱ्यौँ। अब सहकारीको कुराकानी जोड्दाखेरि त मैले अघि नै भनिहालेँ, अन्य विषयगत पनि जोडौँ न। त्यसो हुँदाखेरि जस्तो कृषिको हुनसक्ला, भोलि त्यहाँ खेलाडीहरूलाई उत्पादन भएको चिज अर्ग्यानिक खुवाउन त सबै खेलाडीले राम्रो खायो भने राम्रो चिज जन्मिन्छ भनेर हामीले अर्ग्यानिक खुवाउने अभियानमा पनि छौँ। किन म आफू कृषिमा भएको भएर हामीले त्यो किसिमको सल्लाह पनि गरेका छौँ। किन मान्छेले खानपानले पनि दिमाग कस्तो काम गर्छ भन्ने कुरा खानपानले ठुलो अर्थ राख्छ। त्यस कारणले त्यहाँ उत्पादन हुने खेलाडीहरूलाई त्यो त स्टेडियम मात्रै होइन, त्यो त एउटा एकाडेमी पनि हो। त्यहाँ आउने खेलाडीहरूलाई कम्तीमा हामीले स्वस्थ चिज खान सक्यौँ भने, खुवाउन सक्यौँ भने भनेर चाहिँ म आफू कृषिमा भएको भएर यो अर्ग्यानिक अभियान पनि यसमा जोडिएको छ। भनेको एउटा चिज भन्दाखेरि त्यहाँ कति कुराहरूले जोडिएको हुन्छ, पर्यटकहरूको वृद्धि होला, त्यहाँ बस्नेले खानेकुरा खान्छन् होला, मनोरञ्जनका कुराहरू होलान्, होटल व्यवसाय फस्टाउँछ होला, अनेक कुराहरू यसमा जोडिएको छ नि त। यसो हेर्दा रङ्गशाला जस्तो देखिन्छ, तर त्यहाँ चाहिँ नेपालको अर्थतन्त्रलाई र पर्यटनलाई पनि जोड्ने एउटा भूमिकाको रूपमा पनि यसले काम गरिरहेको हुन्छ कि। त्यस हिसाबले हामी सबैजना यहाँ चाहिँ यो भूमिकामा जोडिएका छौँ। कोही प्रत्यक्ष जोडिएर काम गरिराख्नु भएको छ, कोही अप्रत्यक्ष हुनुहुन्छ होला, कसैले विदेशबाट पनि सहयोग गरिराख्नु भएको छ, कसैले माहौल बनाइदिनु भएको छ, होइन, कसैले आफ्नै क्षमताले प्रयोग गरेर है म चाहिँ यो क्षेत्रको इन्जिनियर हुँ, मैले यस समय काम गरिदिन्छु भन्नुभएको छ। जस्तो खेलाडीहरू आफै गएर चाहिँ यो यो किसिमको काम भइरहेको छ, यसरी गरौँ भनिराख्नु भएको छ। भनेको यो चाहिँ साझा विषय भयो। हामीले धुर्म सुन्दरले अहिले मैले भने नि फाउन्डेसन एकातिर राखौँ, यो परियोजना एकातिर राख्दाखेरि पनि त यो त नेपालले गर्व गर्ने परियोजना भएको हिसाबले पनि हामी यसरी जोडिएको हो। यो जोडिनुको पछाडि पनि फेरि दुई तिनवटा कुराहरू पनि यसमा पनि म जोडिदिइहाल्छु। एउटा कुरा कस्तो रह्यो भने अब हामी आम नेपालीलाई एकाकार गर्ने सूत्र, यो सूत्रका रूपमा पनि म लिन्छु कि सबैलाई जोडिने, किन अब त्यो सामाजिक काम हो, गएर गरौँ न त भन्दा सबैजना जोडिन सक्ने भयो। यहाँ पोलिटिकल चाहिँ बायस नै छ भनौँ होइन, पोलिटिकल त्यस्तो छैन, सबैजना जोडिन सक्ने भयो। अर्को कुरा अब यो सामाजिक काम हो, सामाजिक काममा सबैले आफ्नो योगदान गरौँ भन्दा 2 अर्ब 60 करोडको प्रोजेक्ट भोलि श्रमदान बढी जुट्यो भने त्यो तल झर्ने भयो नि त, बजेट पनि कम आउने भयो नि, अझ कममा पनि गर्न सकिने भयो, यस आर्थिक रूपमा पनि कम भार पर्ने भयो। अनि तेस्रो कुरा चाहिँ र यो चाहिँ हबका रूपमा भनेको मैले अघि पनि भने जोडेको कुरा के हो भने पर्यटन मात्रै होइन, खेलाडी उत्पादन गर्ने भनेको सबै क्षेत्रमा अब खेलाडीहरूले आफ्नो भविष्य देख्न थाल्छन्। चना र चाहिँ अन्डा खाने पैसा नभएर कतिपय खेलाडीहरूले आफ्नो पेसै छोडेको हामीले सुनेका छौँ होइन। त्यो भूमिकाबाट पनि माथि उठ्नलाई पनि त्यसले ठुलो भूमिका खेल्छ। जस्तो ब्राजिलको कुरा लिउँ न हामी, ब्राजिललाई कसले चाहिँ दोस्रो पहिलो धनी जलस्रोतमा भनेर चिने हो र त? पहिला त पेले चिने होला नि, त्यसपछि न अहिले ब्राजिल अहिले खेलमा अगाडि छ। हामी युरोपमा कुराकानी गर्दौँ, स्पेनको कुरा गरौँ, फुटबल खेलाएरै होइन पर्यटक भित्राएरै कति धेरै उसले आम्दानी गरिराखेको छ। इटालीकै कुराकानी गरौँ, त्यति धेरै क्लबहरू छन्, फुटबल क्लबहरू छन्। हाम्रै छिमेकी राष्ट्रको कुराकानी गरौँ, इन्डियाको कुराकानी गरौँ होइन, त्यहाँ चाहिँ हरेक आइपिएलले कति ठुलो भूमिका खेलिरहेको छ क्रिकेटको क्षेत्रमा होइन। हो यो खेलाडीहरूले चाहिँ देशलाई चिनाउने पनि काम गरिरहेको हुन्छ र विश्वस्तरमा जोड्नका लागि। भोलि सहकारी क्षेत्रमा लागेका मान्छेहरू पनि खेलाडी नहुन सक्छ भन्ने छैन नि, खेलाडीले सहकारी सञ्चालन गर्न गरिरहेको होला, कोही व्यापारीले सञ्चालन गरिरहेको होला होइन। यो विभिन्न क्षेत्र हामी मिसिएको छौँ, जोडिएको छौँ। एउटा नेपाल सानो छ, यो भौगोलिक अवस्थालाई चिनाउनका लागि पनि यो भूमिका यो रङ्गशालाले निर्वाह गर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसमा हामी जोडिनु भनेको चाहिँ तपाईँ हामी सबैजना, अब तपाईँहरू यसरी मसँग जोडिन हामी कुराकानी गरेको छौँ, यो तपाईँको पनि भूमिका हो कि, किनभने यसलाई प्रचार प्रसार तपाईँले पनि गरिदिइराख्नु भएको छ नि त। हो यो सबैजनाको आफ्नो पार्टमा नदेखिने पार्टमा सबैको भूमिका चाहिँ यहाँ जोडिएकै देख्छु म चाहिँ।
हुन्छ हुन्छ। यो आम सहकारी कर्मीहरू जुन सहकारी अभियानमा होमिनु भएको छ होइन, उहाँहरूलाई के सन्देश दिनु त, के भन्न चाहनुहुन्छ?
अब यो सबैको एउटै गन्तव्य भनेको हाम्रो देशको समृद्धि हो। जस्तो सहकारीको समृद्धि पनि देशकै समृद्धिसँग जोडिन्छ। सहकारी कर्मीहरू किन नाफामुखी अथवा सेवामुखी भएर काम गरिराख्नु भएको छ भने एकत्रित गरौँ, पुँजीलाई एकत्रित गरौँ, कुनै कामहरू गरौँ, राम्रो सिर्जनाहरू गरौँ, राम्रो पुँजीलाई एकत्रित गरिसकेपछि राम्रो काम गर्न सकिन्छ भनेर सहकारीको छरिएर रहेका पुँजीहरूलाई जोड्ने हिसाबमा सहकारी क्षेत्र हो जस्तो मलाई लाग्छ। त्यसले गर्दा ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि निकै ठुलो टेवा पुगिरहेको छ सहकारीको कारणले, जनस्तरमा पुग्नै परिरहेको छैन। यसका आफ्नै फाइदाहरू छन्। त्यस कारणले सहकारी कर्मीहरू यति सकारात्मक हुँदै जानुभएको छ कि सरकारले सोच्न बाध्य बनाइदिएको छ। सरकारलाई नीति नियम बनाउने नीति निर्माणकर्ताहरूलाई पनि सोच्न बाध्य बनाइदिनु भएको छ। किनभने सहकारी कर्मीहरूको त्यो अहिले परिवेश देखिन्छ। हुन त नेगेटिभ कुरा पनि हामी गर्न सक्छौँ, जस्तो सहकारी क्षेत्रमा विकृति छैन म भन्न सक्दिनँ, समस्या छैन म भन्न सक्दिनँ, छ, डेफिनेटली छ, सबै क्षेत्रमा छ, एउटै मात्र क्षेत्रमा होइन। तर सबैभन्दा मेजर कुरा चाहिँ के हो भने यति धेरै सङ्ख्यात्मक भएर 35,000 सहकारी क्षेत्र भइरहँदा एउटा दुईटा सहकारीहरूको विकृति विसङ्गतिका कुराहरू आइरहनुले चाहिँ फेरि गर्व गर्ने ठाउँ हुन्छ। किनभने सहकारी 30-32वटा ब्याङ्क हुँदा एउटै ब्याङ्क क्र्यास हुँदाखेरि त अथवा त्यो समस्याग्रस्त हुँदाखेरि को भन्दा 35,000 सहकारीहरूमध्ये एउटा हुँदा त त्यसको रेसियो त यसैमा कमी हो नि त। त्यस कारणले त्यसको एमाउन्ट वाइज हेर्ने हो भने पनि यो क्षेत्रमा धेरै इमान्दारिता छ, पारदर्शिता पनि छ, धेरै राम्रो सकारात्मक सोचहरूको विकास भएको छ। सहकारीको कारणले गर्दा नेतृत्व विकासहरू भएको छ, व्यक्तित्व विकासहरू भएको छ, क्षमता विकास भएको छ, समृद्धि हासिल गर्नका लागि यसले ठुलो टेवा पुर्याएको छ। त्यस कारणले सहकारी क्षेत्रबाट हामी फाउन्डेसनले पनि, धुर्मुस सुन्तली फाउन्डेसनले पनि एउटा अपेक्षा गरेका छौँ। जस्तो हुनसक्छ 25-30 करोड होला कन्ट्रिब्युसन, हामीले अपेक्षा गरेको 50 करोड हुन सक्ला, 1 अर्ब पनि पुग्न सक्छ चाह्यो भने। त्यस कारणले म चाहिँ यहीँबाट नै के आह्वान गर्छु सहकारी टिभी मार्फत नै भने, यो तपाईँ हाम्रो अभियान हो, राष्ट्र निर्माण हाम्रो अभियान हो। खास गरी भन्ने हो भने हामी देशले के गरेन, सरकारले के गरेन, नेतृत्वले के गरेन, राजनीतिमा यो भयो त्यो भयो, यो कुरातिर छोडिदिउँ। हामीले गर्न सुरुवात गरौँ। सरसफाइ हामी सुरुवात गर्न सक्छौँ, हामी आफैले गर्न सक्छौँ, हामी टोल टोलले गर्न सक्छौँ, आफ्नो गाउँ आफै बनाऊँ भन्ने अभियानहरू नेतृत्वहरूबाट सञ्चालन भए, तर ती सबै कुराहरू नीतिमा मात्रै कायम रहे। किन हुन सकेन भने जनता जागरण चाहिँ मुख्य कुरा रह्यो। अहिलेको समय भनेको सहकारीले जनता जागरण गरिरहेको छ, गर्दैछ, अझै गर्दैछ। त्यस कारणले अहिले सदस्य केन्द्रित सहकारीहरू छन् जसले सदस्यको मुनाफा लाई आफ्नो मुनाफा ठानेर अगाडि बढ्ने सहकारी, जस्तो मैले पनि सहकारी लिड गरिरहेको छु, ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था मैले नै नेतृत्व गरिरहेको छु। हामी सहकारीमा काम गर्ने, सहकारीको नेतृत्वमा रहने व्यक्तिहरूले सहकारीको सदस्यको मुनाफालाई हेरेर हामी खुसी हुने हो। उहाँहरू मुनाफा आर्जनमा अभिप्रेरित हुनुभयो, उहाँले राम्रो मुनाफा आर्जन गर्नु भने हाम्रो त अटोमेटिकली नाफा भइहाल्छ, बचत सङ्कलन राम्रो हुन्छ, लोन लगानी कर्जा लगानी राम्रो हुन्छ, अनि समृद्ध हुनलाई सजिलो पनि हुन्छ। त्यस कारणले यो नाफामुखी र सेवामुखी दुइटै भाव भएको एउटा क्षेत्र भएको हुनाले यो क्षेत्रबाट धुर्मुस सुन्तली फाउन्डेसनलाई भरपुर मद्दतको हामीले अपेक्षा गरेका छौँ। जिल्ला समन्वय समितिले धेरै क्षेत्रलाई समेटेको छ, तर त्यसैभित्र रहेको सहकारी समितिले विशेष गरी उहाँहरू जो समिति समन्वय गर्ने व्यक्तिहरूलाई बढी टेवा पुर्याउनुपर्छ।
छँदैछ, विषयगतमा पनि सहकारी अगाडि नै छ।
त्यस कारणले पनि फेरि क्यास फ्लोको क्वाड्रेन्टकै हिसाबले हेर्ने भने नि अब देशको अर्थतन्त्रको झन्डै तपाईँको आधा उधी नै अहिले सहकारीको नियन्त्रण भित्रै छ। जस्तो 15 खर्बको हाम्रो बजेटको प्रक्षेपण हुन्छ हरेक वार्षिक बजेटको भने त्यसमा 6-7 होइन खर्बको चाहिँ सहकारीको थ्रुबाट परिचालित छ रकमहरू भनेपछि यो क्षेत्र कति वृद्धि हुँदैछ, कति यसले प्रभाव जमाउँदैछ भन्ने कुरा त यसैमा छर्लङ्ग छ। त्यस कारणले पनि म के भन्छु भने यत्रो खर्बौँ खर्बको ट्रान्जेक्सनबाट हामी थोरै सानो अरब अरब भनेको 1-2 अर्बको कुरा हो, हामीले सङ्कलन गर्न सक्छौँ, दिन सकिन्छ। त्यस कारणले म यहीँबाट नै सम्पूर्ण देशभरमा रहेका विभिन्न विशिष्टीकृत सबै किसिमका सहकारी सङ्घ संस्था, जिल्ला सङ्घहरू लगायत सबैलाई चाहिँ आह्वान गर्न चाहन्छु। सहकारीहरूलाई प्रारम्भिक सहकारीहरूलाई पनि आह्वान गर्न चाहन्छु कि तपाईँले जो सकेको सदस्यहरूबाट 365 रुपियाँ सङ्कलन गरेर दिने सहकारी पनि हामीले भेट्यौँ, हामीले पनि गऱ्यौँ। 3,91,000 ज्येष्ठ बचत तथा ऋण सहकारी संस्थाले सदस्यहरूबाट उठाएर लगेर रङ्गशालामा वितरण गर्यो। त्यो अभियान तपाईँले आफ्नो ठानेपछि मात्रै त्यो सम्भव छ। त्यस कारणले हामीले त्यसलाई अपनत्व ग्रहण गरेर त्यो चाहिँ हाम्रो अभियान हो, हामीले सिर्जना गर्नुपर्छ भनेर लागि पऱ्यो भने तपाईँ पनि प्लिज एकदमै तपाईँहरूले सोचेर सकारात्मक सोचका साथ यो अभियानमा समावेश भइदिनुहोस् भन्न चाहन्छु। र समग्र यो सहकारी क्षेत्रको चाहिँ समग्र कुराहरूलाई ल्याउने सहकारी टिभी लगायत तपाईँ हाम्रो क्यामेरा पर्सन सबैलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु।
सर, के भन्न चाहनुहुन्छ?
अब एउटा परियोजनाको विषयमा हामीले कुराकानी गऱ्यौँ होइन। यो समग्रमा परियोजना भनेको चाहिँ यो आफैमा कम्प्लिट हुने चिज होइन, यो त कसैले सुरुवात गर्ने, त्यसमा सबैजना जोडिएर गर्ने चिज भयो। त्यसमा अब हामी जोडिएका छौँ, हामी सबैजना जोडिएका छौँ। यसमा केही कुराहरू पनि छ राज्यले गर्नुपर्ने काम, किन एउटा व्यक्तिले गर्यो भन्ने पनि छ। अब कस्तो हुँदो रहेछ भने कसै न कसैले सुरुवात नगरिकन त्यसको अन्त्य नहुने हो, कसै न कसै सुरुवात गर्दा चाहियो नै। त्यसमा अब हामी सबै जोडिएका छौँ होइन, त्यस हिसाबले पनि हो। अब प्रधानमन्त्री पनि एक्लै सफल हुने होइन, उहाँलाई पनि टिम राम्रो भयो भने सफल हुने हो। राम्रा राम्रा मान्छे त्यो ठाउँमा आउनु पर्यो। एकजना मान्छेले चाह्यो भने हुन्छ भन्नेको उदाहरण त हामीले हाम्रै देशमा धेरैजना मान्छेबाट उदाहरण दिइसकेका छौँ। अनि त्यसको मध्ये एउटा पात्र सीताराम कटेल धुर्मुस पनि हो होइन। अब कुलमानी घिसिङको कुरा आउला, अरूले धेरै राम्रो काम गरिरहनु भएको छ, धेरैजनाको नाम लिन पनि अब हामी सबैलाई थाहा भएकै कुरा छ। त्यस हिसाबले पनि यो एउटा परियोजना मात्रै नभइकन यो समग्र नेपालीहरूले चाहेको विषय भयो। किन क्रिकेटमा नेपालले राम्रो गर्दै गरेको अवस्था, अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो साखलाई अझ दर्बिलो बनाएको अवस्था, ग्राउन्डै बिना, भौतिक पूर्वाधारै बिना, त्यो हिसाबले पनि यो एउटा आवश्यक छ भन्ने मलाई लाग्छ।
त्यो पनि ग्राउन्डै बिना के राम्रो भौतिक पूर्वाधार
किन फुटबलको इतिहास लामो छ, तर फुटबलमा हामीले ऐतिहासिक छलाङ मार्न सकेका छैनौँ, तर क्रिकेटमा त्यो किसिमको हामीले देख्यौँ। त्यस हिसाबले पनि यो समग्रमा जोडिनु चाहिँ अन्यथा मलाई लाग्दैन, त्यस भएर हामी जोडिएका हौँ। म समग्रमा सहकारी क्षेत्रमा चाहिँ जोडिनु, हामी सबै जोडिएका छौँ, म पनि जोडिएको छु, सहकारी क्षेत्रमै छु। त्यसैले मैले सहकारी क्षेत्र अब जिल्ला स्तरीय अब यो चाहिँ भाग हुनाले मैले सहकारीलाई मात्र भन्दाखेरि अन्याय होला होइन, त्यो त अब संयोजकले मधुसूदन सरले भनि नै हाल्नुभयो। म चाहिँ समग्रमा शिक्षा, स्वास्थ्य, त्यस पछाडि अन्य अब यो उद्योग वाणिज्य सङ्घका पनि विभिन्न पाटहरू छन्, कृषि हुनसक्छ होइन, लगायतका सबै म चाहिँ विषयगत रूपमा काम गर्ने सङ्घ संस्थाहरूलाई पनि यो अभियानमा जोड्नका लागि मैले अनुरोध गर्छु। किन भन्दाखेरि यो भोलि तपाईँले दिएको पैसा पनि त्यहाँ एउटा रेकर्ड भएर बस्छ कि ओहो यो त मैले पो बनाएको त, मेरो पनि यहाँ एउटा भूमिका छ, मेरो पनि यहाँ पसिनाको मूल्य परेको छ भन्ने एउटा अपनत्व महसुस गर्न सक्ने परियोजना छ। त्यसमा सबैजनालाई जोडिनुहोस्। यो एउटा अभियान हो, अभियानमा जोड्यौँ, यो अभियान हो होइन, यो अभियानमा म सबैजनालाई जोडिनु हुनका लागि हार्दिक अनुरोध गर्छु।
अहिले अन्तिममा जोडिहालेँ।
त्यसै गरी होइन म यो धन्यवाद पनि दिनु पऱ्यो, किनभने अब तपाईँले यति धेरै धेरै चाहिँ भूमिकालाई हामीलाई चाहिँ पब्लिकमा जाने गरी, सहकारी क्षेत्र र समग्रमा जोडिने गरी तपाईँले काजीले जुन एउटा भूमिका यहाँ अहिले हामीले दुईजनालाई मिलाउनु भयो, सहकारी टिभीलाई पनि तपाईँको टिम सबैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु।
अहिले चाहिँ कस्तो पनि अभियान सञ्चालन भइरहेको पाइएको छ भने जस्तो 365 रुपियाँ चाहिँ एक वर्षको यो अभियान नसकुन्जेलसम्मको लागि 2 वर्ष लाग्ला, दिनको 1 रुपियाँको दरले चाहिँ खातामा आउन पनि थालेको छ धेरैजनाको। जस्तो हाम्रो सिद्धार्थ ब्याङ्कको खाता भयो, अर्को मुक्तिनाथ विकास ब्याङ्कको एकाउन्टहरूमा देखिन थालेको छ। भनेको मतलब यस्तो भइदियो कि यो अभियान अहिले लगभग अब उपल्लो साइडमा जस्तो एकदम दूरदराजमा त पुग्न सकेको छैन होला, त्यहाँ त त्यो 365 रुपियाँको पनि त्यस्तो भनौँ न त्यही नै पनि ठुलो होला उहाँहरूको लागि। तर मानिसको मन भनेको कस्तो रहेछ भन्ने कुराको एउटा उदाहरण चाहिँ यसले पनि प्रस्तुत गर्छ। अहिले धेरै मानिसले बचाउन चाहनुभएको छ, आफ्नो खाजा खर्च जोगाउन चाहनुभएको छ, आफ्नो चाहिँ फजुल खर्चहरूबाट जोगाएर पनि हाल्न थाल्नुभएको छ। खाता नम्बरहरू तपाईँले फाउन्डेसनको पेजहरू मार्फत फेसबुकबाट छ, सबैले बाँडिदिउँ, एकले अर्कालाई भनिदिउँ, दुईले एकले दुईलाई, दुईले चारलाई भन्दै जाँदा मात्रै पनि यहाँ ठुलो धनराशि आउनेवाला छ र त्यो धनराशि सही सदुपयोग हुनेवाला छ। हामी प्रतिबद्ध छौँ। किनभने त्यो एकाउन्टमा तपाईँले गरेको बचतको स्लिप तपाईँले हामीलाई कतैबाट पठाइदिनु भयो भने अझ हामीले अब एउटा सफ्टवेयर निर्माण गर्ने तयारी पनि गरिरहेछौँ। त्यो सफ्टवेयर चाहिँ कस्तो भने तपाईँले त्यहाँ डिपोजिट मात्रै गर्नुहुन्न, तपाईँ त्यसको सदस्य नै हुनुहुन्छ। तपाईँले एकचोटि सहयोग गर्नुभएपछि तपाईँ अटोमेटिकली त्यसको सदस्य बन्ने, तपाईँको सबै डिटेलहरू चाहिँ हाम्रो सदस्यता हुने गरी हाम्रो त्यो एउटा होमवर्क हुँदैछ। त्यो IT team नै हामीले खडा गरेर गर्ने कि भनेर छलफल चलाइरहेको हुँदा त्यो चाहिँ हामीले सकेसम्म कसैले सहयोग पनि गर्दैछ भनेर अलिक ढिला पनि गरेको। त्यो हिसाबले चाहिँ त्यसको एउटा सफ्टवेयर वेबसाइटकै मार्फतबाट हामी त्यो एउटा क्लाउड बेसमै गएर त्यो सफ्टवेयर निर्माण गर्ने प्रक्रियामा पनि छौँ। एक चरणको मिटिङ पनि भइसकेको भएको हुनाले हामी सबैले चाह्यो भने सम्भव छ। हामी 3 करोड जनता रहेको एउटा होइन 1,47,181 वर्ग कति क्षेत्रफलमा रहेको 3 करोड जनताले चाह्यौँ भने सम्भव छ। हामीले सरकारलाई पनि कर तिरेर धेरै नेताज्यूहरू होइन नेतृत्वहरूलाई जोगाइरहेको छौँ, धेरै हाम्रा चाहिँ सैनिकदेखि लिएर प्रशासनहरू चलिरहेको छ भने यो एउटा राम्रो काममा पनि यसको अभियानमा तपाईँ हामी जोडिन सजिलै सक्छौँ। बरु थोरैबाट जोड्यौँ तर जोडिन चाहिँ सबैजना जोड्यौँ। सहकारी क्षेत्रको मात्रै कुरा भनिनँ, किनभने जिल्ला समन्वय समितिको केन्द्रीय संयोजक यहाँ हुनुहुन्छ। सबै प्रत्येक व्यक्तिले नै 365 रुपियाँ मात्रै दिने हो भने पनि यहाँ कति पैसा हुन्छ, कति पैसा हुन्छ, यस्तो 4वटा 5वटा रंगशाला तयार गर्न सकिन्छ। र त्यो रङ्गशालामा फेरि खालि क्रिकेट मात्र पनि हुने होइन, ब्याडमिन्टन हुन्छ, स्विमिङ हुन्छ, जिम हुन्छ, त्यहाँ तपाईँको फुटबल हुन्छ, फुटसल हुन्छ, हरेक चिजहरू हुन्छ। त्यहाँको सबै इक्विपमेन्टहरू गर्ने भएको हुनाले पनि त्यस्तो रङ्गशाला अहिले सातै प्रदेशमा जरुरत छ। हामीले यदि तपाईँ हाम्रो सबै नेपालीको सहयोग यदि हामीले लिन जुटाउन सक्यौँ भने हाम्रो समितिहरू तयार छ, हामी सातै प्रदेशमा पनि भोलि बनाउनलाई हामीलाई ऊर्जा मिल्न सक्छ। तपाईँहरूमै भर छ त्यो चाहिँ।
हुन्छ, हस्, धन्यवाद।